दमक नमुना ब्याडमिन्टन एकाडेमीको आयोजनामा मिति 2082 पुस 10, 11 र 12 गते 3 दिने दमक नमुना च्याम्पियनसिप 2082 सञ्चालन हुने भएको छ। प्रतियोगितामा विभिन्न जिल्लाका खेलाडीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिता दमक नगरपालिका वडा नम्बर 7 स्थित दमक नमुना ब्याडमिन्टन एकाडेमीको कभर्ड हलमा सञ्चालन हुनेछ। प्रतियोगितामा 7वटा विभिन्न विधा समावेश गरिएका छन् भने सबै विधामा गरी करिब 400 खेलाडी सहभागी हुने अपेक्षा गरिएको छ। आयोजकका अनुसार नगरमा रहेका ब्याडमिन्टन खेल प्रेमीहरूलाई एकताबद्ध गर्दै नयाँ पुस्तालाई खेल क्षेत्रमा आकर्षित गर्ने, खेललाई व्यावसायिक बनाउने तथा स्वास्थ्य, इमान्दार, लगनशील, मेहनती र नैतिक खेलाडी उत्पादन गर्ने उद्देश्यसहित प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिता सफल बनाउन 11वटा उपसमिति गठन गरिएको छ। प्रतियोगितामा राष्ट्रिय स्तरका अम्पायर केदार धिमाल सहित प्रदेश स्तरका अम्पायर भानुभक्त सिटौला, सम्झना गिरी, मेहाङ राई, राजु राई, तेज नारायण चौधरी, शुभलक्ष्मी श्रेष्ठ लगायत 35 जना अफिसियल रहनेछन्। सम्पूर्ण खेलहरू BWF र NBA को नियमअनुसार योनेक्स म्याभिस 350 सटल ककको प्रयोग गरी खेलाइनेछ। 13 वर्ष उमेर समूहका खेलाडीहरू विक्रम सम्वत 2069 सालपछि जन्मिएको हुनुपर्नेछ भने भेटरान विधामा कम्तीमा 40 वर्ष उमेर पूरा भएको हुनुपर्नेछ। प्रतियोगितामा सहभागी खेलाडीहरूका लागि आयोजकले निशुल्क खाना व्यवस्था गर्नेछ भने जिल्ला बाहिरका खेलाडीहरूलाई बसोबासको व्यवस्था समेत गरिएको छ। यस्तो सुविधा पूर्वी नेपालमै पहिलो पटक गरिएको आयोजकको दावी छ। प्रतियोगितामा करिब रु 24,74,000 खर्च हुने अनुमान गरिएको छ। यसमा पुरस्कार राशि, जर्सी, खाना, बसोबास, अम्पायर खर्च, प्रचार प्रसार, ट्रफी, मेडल तथा अन्य व्यवस्थापन खर्च समावेश छन्। आयोजक समितिले प्रतियोगिता सफल बनाउन सम्पूर्ण दमक नगरवासी, खेलप्रेमी, अभिभावक, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग र सहभागिताका लागि हार्दिक अपिल गरेको छ। कार्यक्रममा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईको प्रमुख आतिथ्यता रहेको थियो भने दमक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भीम प्रसाद पौडेलको पनि उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन सुसन राईले गर्नुभएको थियो भने दमक नमुना ब्याडमिन्टन एकाडेमीका अध्यक्ष प्रकाश राईको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।